लन्डनमा एउटा केटा थियो, मेरै क्लासमेट, जसलाई म आफूलाई भन्दा पनि धेरै माया गर्थेँ, आफूलाई भन्दा धेरै ट्रस्ट गर्थेँ। 5 वर्ष पुरानो रिलेसनसिप थियो हाम्रो। हाम्रो कुरा हामी दुवैको फ्यामिलीलाई पनि थाहा भइसकेको थियो। दुवैको फ्यामिली एक्सेप्ट गरिसक्नु भएको थियो। यही 2025 को मेमा हाम्रो बिहे पनि फिक्स भइसकेको थियो। एक दिन म उसलाई सरप्राइज दिन भनेर उसको अपार्टमेन्टमा पुगेँ, तर त्यहाँ ऊ मेरै बेस्ट फ्रेन्डसँग एउटै ओछ्यानमा थियो। They were sleeping. मलाई मेरै बोयफ्रेन्ड र बेस्ट फ्रेन्डले धोका दिए, मेरो मायामाथि विश्वासघात गरे, चिट गरे म माथि। त्यो पीडा सहन नसकेर मैले सुसाइड एटेम्प पनि गरेँ।
मतलब?
आत्महत्या। आत्महत्या गर्ने कोसिस गरेको थिएँ मैले, तर भगवान्लाई मेरो मृत्यु पनि स्वीकार रहेनछ, त्यही भएर म बाँचेँ। यो मायाले दिएको पीडा सहन त साह्रै गाह्रो हुँदो रहेछ रमेश। मुटु नै भतभती पोल्दो रहेछ, सहनै नसक्ने गरी। त्यसपछि किन किन मलाई त्यो ठाउँमा बस्नै मन लागेन।